कार्यक्रम वन चौतारीमा म भोला खतिवडाको हरित अभिवादन। जसरी गाउँघरका चौतारीहरू एक आपसमा अनुभव आदान प्रदान गर्नको लागि परिचित छ, त्यसैगरी हाम्रो कार्यक्रम वन चौतारी पनि वन क्षेत्रमा देखा परेका समसामयिक विषयमा चर्चा परिचर्चा गर्ने कार्यको लागि परिचित हुँदैछ। वन चौतारीका हरेक श्रृङ्खला वन क्षेत्रसँग सम्बन्धित हुनेछन्। आजको वन चौतारीको श्रृङ्खलामा वन क्षेत्रसँग सम्बन्धित भएर सञ्चालन भइरहेको वन चौतारी कार्यक्रमका अघिल्ला कार्यक्रमहरूको समीक्षासँग सम्बन्धित एक विशेष सामग्री र चुरे अधिकारसँग सम्बन्धित भइरहेका गतिविधिलाई समेटेर तयार गरेको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। वन चौतारी वन क्षेत्र र समुदायप्रति समर्पित टेलिभिजन कार्यक्रम हो। यो कार्यक्रममा वन क्षेत्रसँग सम्बन्धित समसामयिक सवालमा छलफल अन्तर्संवाद कार्यक्रम हुने गर्दछ। यो कार्यक्रमप्रति सरकारी तथा गैर सरकारी निकायको अत्यन्त चासो बढिरहेको छ। यसै सन्दर्भमा यो कार्यक्रम उत्पादक संस्था कप्सन नेपालको 12औं स्थापना दिवसको सन्दर्भमा यो वन चौतारी कार्यक्रमलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ त भन्ने विषयमा समीक्षा कार्यक्रम आयोजना गरिएको थियो।
वन चौतारी वन क्षेत्रका विषयवस्तुमा आधारित एकमात्र टेलिभिजन कार्यक्रम हो। वन चौतारीमा वन क्षेत्रमा कार्यरत सरकारी, गैर सरकारी, सामुदायिक सरकारवाला संघ संस्था, वन विज्ञ, नीति निर्माता र सञ्चारकर्मीबीच बहस र अन्तर्क्रिया भइरहेको छ। वन क्षेत्रका मुद्दाहरूको सम्बोधनको लागि नीति निर्माण तहमा ध्यानाकर्षण गराउने नै कार्यक्रमको मुख्य लक्ष्य तथा उद्देश्य हो। यसै अनुरूप वन चौतारी कार्यक्रमका हरेक श्रृङ्खलाहरू प्रसारण भइरहेका छन्। त्यसैले वन चौतारी वनका मुद्दामा बहस छलफल गर्ने सरकारी र गैर सरकारी संस्थाहरूको साझा मञ्च पनि बनेको छ। वन चौतारी कार्यक्रममा हामीले वन क्षेत्रका जल्दा बल्दा विषयहरूलाई अन्तर्संवाद कार्यक्रम मार्फत प्रस्तुत गरिरहेका छौँ। वन अन्तर्संवादमा वन रणनीति, वन नीति र दिगो वन व्यवस्थापनका सन्दर्भमा राजधानी केन्द्रित बहस गर्यौं। त्यसैगरी वैज्ञानिक वन व्यवस्थापनको अभ्यास हेर्न राजधानी बाहिर रूपन्देही जिल्लाको सामुदायिक वनमै कार्यक्रम आयोजना गर्यौं। वन चौतारी अन्तर्संवाद मार्फत चुरे संरक्षण, सामुदायिक सम्पत्तिको हक, वन क्षेत्रका महिलाका मुद्दाहरूबारे पहिलो पटक टेलिभिजन केन्द्रित बहस गरेका छौं। मिडिया र अनुसन्धानका माध्यमबाट समुदायका आवाजहरू वन क्षेत्रका नीति निर्माणसम्म पुर्याउन मद्दत मिलेको हामीले विश्वास गरेका छौं। यसै सन्दर्भमा समुदाय र वन क्षेत्रप्रति समर्पित यस कार्यक्रम वन चौतारीको हालै समीक्षा गरियो। समुदायमा आधारित वन सहजकर्ता सञ्जालको 11औं स्थापना दिवस पारेर भएको समीक्षामा सहभागीहरूले वन चौतारी अन्तर्संवाद कार्यक्रमको निरन्तरता र यस कार्यक्रमलाई जिल्ला जिल्लामा विस्तार गर्नुपर्ने विचार राखे।
वन चौतारीको कार्यक्रम अत्यन्तै रचनात्मक, यहाँले इनोभेटिभबाट सुरु गर्नुभयो। कार्यक्रम नै इनोभेटिभ र वन चौतारी नै त्यो प्रोग्राम नै इनोभेटिभ भएको हुँदा यसलाई निरन्तरता गर्न जरुरी छ र यसको सहयोगी संस्थाहरूको अझ पहिचान गर्दै यसलाई निरन्तर रूपमा यसलाई लान जरुरी छ।
पोलिसी बनाउनेहरूको बीच, विज्ञहरूको बीच, अध्ययनकर्ताहरूको बीचमा गरिएको कार्यक्रमलाई भन्दा पनि त्यो दुइटै ब्यालेन्स, फिल्ड र यहाँको कुरालाई चाहिँ ब्यालेन्स गर्ने गरी 50-50 अथवा 60-40 माथि चाहिँ 40 हो कि त्यसरी कम्युनिटी लेभलमा, समुदाय लेभलमा सान्दर्भिक भएका कुराहरूमा चाहिँ वन चौतारी लानुपर्छ।
राम्रो काम गर्न चाहिँ यसले चाहिँ देखायो कि तपाईँ अब गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसले राम्रोसँग देखाइसकेको हुनाले तल ग्रासरुटका कुरा तपाईँले त्यसलाई डिभाइड गर्नु, जस्तै धेरै पोलिसीको मात्रै माथिको कुरा गर्दा जनतालाई तल चाहिने हाम्रो कुरो त बोलिदिएन भन्ने पनि हुनसक्छ। त्यस कारणले कुनै समूहमा गएर समस्या आउँदा अर्को समूहलाई त्यसले फाइदा हुनसक्छ। त्यस कारणले फिल्डका कुराहरू र पोलिसीका कुराहरू होइन, नीतिगतमा आउने कुराहरू यसरी ल्याइयो भने वास्तवमा अझ यो अझै राम्रो, अझै सक्रिय, अझै व्यवस्थित हुन सक्ने र अझै फलदायी हुन सक्ने देखिन्छ।
हामी एउटा दुईटा जति सक्छौँ हामीसँग यहाँहरूसँग चाहिँ नि सहकार्य साझा इफोर्टमा यसलाई अगाडि बढाउनको लागि, नीति नियममा चाहिँ नि राम्रो बनाउनको लागि हामी चाहिँ नि यो सहयोग गर्ने र हामी पनि सहभागी हुने र यसलाई चाहिँ परे चाहिँ नि अघि नै गणेशजीले भने जस्तो हाम्रो सकिने आर्थिक चाहिँ नि सहयोग योगदान गर्न पनि हामी तयार रहन्छौँ र संस्थागत रूपमा नि हामीले गर्नुपर्छ, गर्छौँ, किनभने हामी यही क्षेत्रमा काम गर्छौँ। यो चाहिँ हाम्रो गर्नुपर्ने काम हो। यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
र अहिले मैले बाँकेको केस जोड्दैछु, म बाँकेको मान्छे होइन।
र यो यस्ता सवाल त्यो जिल्ला लेभलमा, कम्युनिटी लेभलमा यस्ती सवालहरू छन्, ती सवालहरूलाई पनि यस्तो कार्यक्रमले उजागर गरिदिनु पर्यो।
Not only in central level, काठमाडौँमा मात्रै त्यो खालको गर्दा त अब होइन त्यो त्यति प्रभावकारिता नहोला, तर हाम्रो जुन लक्ष्य छ तलदेखिका सिकाइहरूलाई माथि ल्याउने भनेपछि सम्पूर्ण एउटा च्यानलमै हामीले बसेर चाहिँ सहकार्य गर्न सक्यौँ भने त्यो अलिकति बढी प्रभावकारी हुन्छ कि भन्ने मलाई लागेको छ।
नेपाल सरकारले यसलाई स्थायी रूपमा चाहिँ अगाडि बढाउने, किनभने यो बिहान बिहान धार्मिक कार्यक्रम चलाए जस्तो के नेपालको चाहिँ वन तथा भूसंसाधन मन्त्रालयले यस्तो खालको कार्यक्रम चलाए हुन्छ होला जस्तो लाग्छ। धन्यवाद।
सहभागीले वन चाैतारी कार्यक्रम वन क्षेत्रबारे जानकारी दिने समग्र टेलिभिजन क्षेत्रमै एक मात्र उत्कृष्ट कार्यक्रम भएको र यस कार्यक्रमलाई निरन्तरता दिने गरी सबैले पहल गर्नुपर्ने पनि धारणा राखे।
कम्युनिटी फरेस्ट्रीलाई चाहिँ अलिकति वाइडर डिफिनेसनमा चाहिँ के भन्दाखेरि होइन, त्यो वाइडर डिफिनेसनलाई चाहिँ त्यो डिफिनेसनलाई एक्सेप्ट गरेर गऱ्यो भनेदेखि अब तपाईँहरूको स्कोप र तपाईँहरूले गर्ने जुन इम्प्याक्ट हुन्छ नि अझ वाइडर हुन्छ कि भन्ने मेरो धारणा हो कि एउटा त्यो रह्यो। र त्यसै गरी चाहिँ के भन्दाखेरि जस्तो अब भनौँ न अहिलेसम्म चाहिँ अब समुदायमा आधारित भएर सञ्चालनै गरेको छैन, तर भोलि पर्न गर्न सक्छ नि त, जस्तो चुरेकै कुराहरू आए होइन, भनेपछि अब यस्ता लगायतका कुराहरू नि सामुदायिक वन भनेर चाहिँ अब कुनै पनि हिसाबले पार्टिसिपेटिभ इलिमेन्ट नभएका उसमा पनि भोलि गएर चाहिँ के भन्दाखेरि तपाईँ सामुदायिक वन अथवा पार्टिसिपेटिभ इलिमेन्टका कुराहरू त्यहाँ चाहिँ जान सक्छ भनेदेखि त्यसलाई पनि अटाउने कोसिस गर्नुपर्छ कि भन्ने मलाई एउटा लागेको हो।
वन ऐनमा भएका, नियमावलीमा भएका, मार्गदर्शनमा भएका अनि यी सबै कुराहरू के छन् र त्यो कति कार्यान्वयन भएको छ कि छैन, त्यो कार्यान्वयन गर्न सरकारी निकायको भूमिका के हुने, नागरिक समाजको भूमिका के हुने, सामुदायिक वन समूहको भूमिका के हुने, दात्री निकायको भूमिका के हुने भनेर त्यसमा जोड दिनुपर्छ जस्तो मलाई लाग्छ।
वन क्षेत्रमा धेरै इस्युहरू छन्। हामी अहिले सुकुम्बासी समस्याका कुराहरू हुन सक्छन् अथवा चाहिँ ह्युमन अब चाहिँ वाइल्ड लाइफ कन्फ्लिक्टका कुरा हुन्छन् नेसनल पार्कमा, अथवा सामुदायिक जलाधार व्यवस्थापनका कुरा हुन सक्छन् र त्यसपछि आएर प्रोफेसनल हिसाबमा पनि प्रोफेसनलहरूले भएका समस्या हुन सक्छन् अथवा चाहिँ निजी सेक्टरमा भएका प्रयासहरू अथवा चाहिँ वन काष्ठ व्यवसायी सङ्घहरू लगायत अहिले नेपालमा चाहिँ कन्ट्री जुन अहिलेको समकालीन अवस्थामा वन क्षेत्रसँग सरोकार भएका कुराहरू हामी अलिक त्यतातिर पनि जानुपर्छ कि, किनभने वाइडर सेन्समा हामी गएन भने वन चाैतारी भनेर भोलि सामुदायिक वनको 18,000 को मात्रै गफ गर्ने कुरो हुन्छ कि भन्ने मलाई लाग्छ।
वन चाैतारी कार्यक्रम समुदायका आवाजलाई प्रतिनिधित्व गर्न सफल भएकाले यस कार्यक्रम थप परिष्कृत र परिमार्जन गर्न पनि कतिपयले शुभकामना दिए।
अब यसलाई अगाडि राम्रो बनाउनको लागि चाहिँ के गर्नुपर्छ भने अब अलिकति तथ्यमा आधारित हैन, कुनै अध्ययनमा आधारित, तथ्यमा आधारित, कुनै पार्टिकुलर केसमा आधारित, जस्तो गरिबहरूका लागि के भयो, दलितहरूका लागि के भयो, कुनै पनि नीतिले के असर गर्यो भन्ने खालको अलिकति तथ्यमा आधारित अध्ययनहरूलाई आधार मानेर केही मान्छेहरूलाई ल्याएर बहस गरायो भने अझ यसको चाहिँ क्वालिटीमा इम्प्रुभमेन्ट आउँछ जस्तो लाग्छ मलाई।
समुदाय स्तरको भनाइहरू ल्याउने अनि सरकारी लेभलको अथवा सरकारी स्तरको मान्छेहरूको भनाइहरू ल्याउने, त्यसपछि सम्बन्धित उपभोक्ताहरूको अथवा अभियानकर्ताहरूको भनाइहरू ल्याउने कुराहरू एकदमै राम्रो छ। तर त्यसमा चाहिँ अहिले मलाई के लागिरहेको छ भने माथिल्लो निकायमा जुन खालको प्रभाव छोड्न र त्यसले चाहिँ मान्छेलाई लबिङ गर्न जति सकिरहेछ त्यसलाई चाहिँ अझ हामीले समुदाय स्तरसम्मको कुरालाई ल्याउन सक्यो भने सम्भवतः मलाई यो वन चाैतारी कार्यक्रम अहिले भइरहेको उसमा चाहिँ सुनमा सुगन्ध चाहिँ थपिन्छ भन्ने मलाई लाग्छ।
यस कार्यक्रमको निरन्तरता र आगामी अङ्क कस्तो हुनुपर्छ त?
अहिलेसम्म हामीले 28वटा परियोजना चाहिँ यस्ता किसिमको नवीनतम कोष तथा इनोभेसन फन्डको कार्यक्रम सञ्चालन गरेको छौँ। 28वटा पार्टनरसिपहरूमध्ये एउटा अगाडि नै नाम लिएर चाहिँ भन्नुहोस् कुन चाहिँ एकदमै अगाडि आएछ, सक्सेसफुल छ भन्दा एउटा चाहिँ यो कप्सनको कार्यक्रम पनि आउँछ होइन, अरू पनि छन् तर यो पनि आउँछ। त्यो हिसाबले चाहिँ केही कुरा नवीनतम अथवा इनोभेसन हिसाबले भएको छ, हामीले सहयोग गरेको छौँ। र हाम्रो सहयोग भनेको चाहिँ कस्तो भने एक वर्ष हामी कार्यक्रम गर्छौँ, यो एउटा पाइलटिङ जस्तो हो, एउटा केही कार्यक्रम गर्छौँ र त्यो यति राम्रो परिष्कृत होस् होइन, सबै सरकारवालाहरूसँग छलफल गरेर परिष्कृत होस् ताकि यो सबै सरकारहरूले फेरि ओन गरेर यो कार्यक्रमहरूलाई चाहिँ अगाडि लान सकुन्। यो फरेस्ट्री सेक्टरमै भएर हाम्रो उद्देश्य हो। त्यसमा अब अहिले तिन चारजना साथीहरूले तिन चारवटा संस्थाबाट चाहिँ कमिटमेन्टहरू पनि बोलिसक्नु भएको छ, त्यहीँबाट थाहा हुन्छ कि अब यो अगाडि बढ्छ होइन। त्यसमा धेरैले यो ओन गरेर अगाडि बढ्नुहुन्छ, त्यसमा धेरै खुसी पनि लागेको छ। हाम्रो त्यो इन्टेन्सनै त्यो थियो होइन। र अब हामी जबसम्म परियोजना रहन्छौँ त्यति बेलासम्म चाहिँ हामीले अब पनि थप केही गर्न सक्छौँ कि भन्ने कुरा चाहिँ हामी टिममा फेरि गएर छलफल गर्छौँ।
यति मात्र होइन, वन चौतारी कार्यक्रमको निरन्तरताबारे सरकारी प्रतिनिधिहरूले पनि शुभकामना दिनुभएको छ। वन तथा भू संरक्षण मन्त्रालयका सचिव शरदचन्द्र पौडेल।
यो वन र वातावरणको विषयमा मात्रै आफूलाई केन्द्रीकृत गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र यसले कार्यक्रम सञ्चालन गर्ने क्रममा केन्द्र र मोफसलमा समेत आफ्नो कार्यक्षेत्र समावेश गरेको मैले देखेँ। त्यसले गर्दाखेरिमा यसले नेपालको वन संरक्षण, नेपालको वातावरण संरक्षणको कार्यमा चाहिँ लागेका मान्छेहरू, अरू समाजसेवीहरू र त्यसमा चासो राख्ने हरेक व्यक्तिहरूलाई प्रेरणा प्रदान गर्न मद्दत गर्छ र साथै यो वन र वातावरणप्रति समाजमा चाहिँ चेतना फैलाउनलाई उल्लेख्य योगदान गरेको छ भन्ने मेरो विश्लेषण रहेको छ। जनचेतना जगाउन असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ वन र वातावरणको विषयमा। त्यसैले यसलाई त हामीले अब जति सक्यो तल पुर्याउन सक्यो उति यसले चाहिँ मान्छेमा चाहिँ प्रभाव चाहिँ बढी पार्दै लान्छ। अब यो एउटा त्यो पाटो भयो भने अर्को चाहिँ सबै तह र तब्काका मान्छेको विचार भावनालाई पनि यसले उजागर गर्ने अवसर पनि प्राप्त गर्छ। त्यसबाट मान्छेले आफ्नो विचारहरूको मन्थन गरेर अरूसित अन्तर्क्रिया गरेर आफ्ना सोच विचारहरूलाई परिमार्जन गर्ने अवसर पनि यसले प्रदान गर्छ र साथै अरूकोले गरेको काम कार्यबाट सिक्ने अवसर पनि यसले प्रदान गर्छ। त्यसकारण यसलाई यस्ता विषयहरूलाई त तपाईँहरूले जति सक्यो तल लान सक्यो निश्चित रूपमा पनि उसले त्यो असर पार्छ।
वन क्षेत्रमा भएका सम्भावनाहरूलाई आम जनता सामु पुर्याइदिएको छ र विशेष गरेर वन मन्त्रालयले लिएका नीतिहरू, वन मन्त्रालयले गरेका गतिविधिहरूको अहिलेसम्मको प्रगति अवस्था चाहिँ नेपाली जनताले चाहिँ सुन्ने अवसर पाएका छन्। र वन आफैमा एउटा धेरै सम्भावना बोकेको क्षेत्र भएको भएर अब चाहिँ हामीले यो प्राकृतिक साधन स्रोत पनि भएको हुनाले यसमा भएको विद्यमान स्रोतहरूलाई कसरी मोबिलाइज गर्ने भन्ने सन्दर्भबाट पनि डेलिभरेट गर्न सक्यौँ भोलिका दिनमा भने आम जनताको पनि चासो बढ्नेछ र जुन समुदायहरू जुन वनमा आश्रित छन्, वन संरक्षण गरिरहेछन्, उनीहरूलाई पनि त्यो दिशामा सोच्न र सरकारलाई एउटा सुझाव दिनलाई चाहिँ एउटा मार्गदर्शन हुन्छ होला भन्ने मलाई लाग्छ।
वन चौतारी कार्यक्रमप्रति यहाँहरू धेरैले देखाउनु भएको अपार स्नेहप्रति हामी गौरवान्वित भएका छौँ। आगामी दिनमा यस कार्यक्रम थप रोचक बनाउँदै जाने प्रतिबद्धता जनाउँदछौँ।
कार्यक्रम वन चौतारी यहाँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रमलाई अझ परिष्कृत बनाउनका लागि यहाँहरूबाट प्राप्त सुझावलाई हामीले मनन गर्ने नै छौँ। यहाँहरूको यो आफ्नै कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको लागि विगतमा झैँ आगामी दिनमा पनि निरन्तर सद्भाव, सहकार्य र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। अबको प्रस्तुतिमा चुरे अभियानसँग सम्बन्धित विशेष सामग्री। गत असार 2 गते नेपाल सरकारले चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गर्यो र सो संरक्षण क्षेत्र व्यवस्थापन गर्नको लागि राष्ट्रपति चुरे तराई मधेस विकास समिति गठन गरेको छ। सो घोषणाको लगत्तै समुदायमा आधारित विभिन्न 20वटा नागरिक सङ्गठनहरूले संयुक्त आन्दोलन गर्नको लागि संयुक्त सङ्घर्ष समिति गठन गरेका छन्। सो समितिले समुदायदेखि जिल्ला स्तरमा विभिन्न आन्दोलनका कार्यक्रमहरू गरी हालै राजधानीमा एउटा विशेष चुरे अभियानसँग सम्बन्धित बृहत्तर जनसम्मेलन आयोजना गरेको थियो। सो सम्मेलनले सरकारले घोषणा गरेको चुरे वातावरण संरक्षण क्षेत्रले चुरे क्षेत्र व्यवस्थापन हुन सक्दैन भन्ने निष्कर्ष निकाली 22 बुँदे घोषणापत्र जारी गरेको छ। सोसँग सम्बन्धित विशेष सामग्री अबको प्रस्तुतिमा।
चुरे क्षेत्रमा स्थानीयको हक अधिकार सुनिश्चित गर्न मागसहित निरन्तर सङ्घर्षरत नागरिक संगठनको देशभरका प्रतिनिधिको भेला हालै ललितपुरमा भयो। फागुन 8 र 9 गते ललितपुरमा सम्पन्न भएको भेलाले ललितपुर घोषणापत्र जारी गर्दै चुरे संरक्षणमा स्थानीय जनतालाई पन्छाएर वा हटाएर चुरे क्षेत्रका जनताको अधिकार सुनिश्चित गर्न नसकिने निष्कर्ष निकालेको छ। सरकारले राजस्व उठाउने नाममा चुरेको दहन गरेको तथा चुरे विनाशको जिम्मेवार सरकार नै रहेको सम्मेलनको ठहर छ। सरकारले असार 2 गते चुरे क्षेत्रका 36 जिल्लालाई वातावरण संरक्षण ऐन 2053लाई प्रयोग गरी वातावरण संरक्षण क्षेत्र घोषणा गरेको छ। त्यसैगरी सो क्षेत्रलाई व्यवस्थापन गर्नका लागि विकास समिति ऐन 2013 प्रयोग गरी राष्ट्रपति चुरे तराई मधेस विकास समितिलाई जिम्मेवारी दिएको छ। यसपछि चुरेमा नागरिक तथा समुदायको हक अधिकार संरक्षणका लागि नागरिक सङ्घ संस्थाहरू आन्दोलनरत छन्।
पहिलो र दोस्रो चरणको आन्दोलन सकेको सङ्घर्ष समितिले तेस्रो चरणको आन्दोलन तय गर्ने सम्बन्धमा हालै ललितपुरको जाउलाखेलमा देशभरका प्रतिनिधिहरू राखेर भेला गरेको छ। ललितपुर सम्मेलनले जारी गरेको 22 बुँदे घोषणापत्रमा चुरे संरक्षणको जिम्मा स्थानीय निकायको समन्वयमा समुदाय तथा आदिवासी जनजातिलाई जिम्मेवारी दिन आग्रह गर्दै भेलाले चुरेमा काम गर्ने सरकारी निकायमा अविश्वास रहेको, सरकारमा निर्णय काम चलाउ मात्र रहेको जनाएको छ। सम्मेलनले केन्द्रीकृत चुरे कार्यक्रमको बहिष्कार गर्न सबै वन उपभोक्ता समूहले कालो ब्यानर टाँस्ने लगायतका कार्यक्रम तय गरेको छ। सरकारसँग निर्णायक वार्ता एवं संवाद गर्न अन्यथा सामुदायिक वनको संरक्षणको जिम्मा जनतालाई ल्याएर सशक्त आन्दोलन र आमरण अनसन समेत गर्ने एजेन्डा तय गरेको छ। सम्मेलनको घोषणापत्र जारी गर्ने क्रममा चुरे संरक्षण सङ्घर्ष समितिका संयोजक तथा सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय अध्यक्ष गणेश कार्कीले चुरे संरक्षणका लागि सशक्त आन्दोलन गर्ने समेत तयारी भइरहेको बताए।
चुरे संरक्षणका लागि आन्दोलन गरेका हौँ र चुरे बचाउनुपर्छ भनेर आन्दोलन गरेका हौँ। तर सवाल यो हो कि चुरे कसले दिगो बचाउन सक्छ, चुरे कसरी राम्रो भएर अगाडि जीवन्त र निरन्तरता दिन सक्छ र कसको संलग्नतामा भयो भने त्यो निरन्तरता पाउँछ, त्यो संरक्षण हुन्छ, त्यो प्रश्न मूल प्रश्न हो। त्यसकारणले हामीले देखिसकेका छौँ स्थानीय समुदायलाई पन्छाएर, स्थानीय समुदायलाई हटाएर यो संरक्षणको सम्भावना छैन। तिनलाई जिम्मेवारी बनाउनुपर्छ, तिनलाई सहभागिता बनाउनुपर्छ, मात्र त्यतिखेर त्यो सम्भावना छ, दिगो हुन्छ। र कुनै पनि कार्यक्रम बनाएर नाम राख्दैमा त्यो सक्सेस हुँदैन।
उनले चुरे संरक्षण त्यस क्षेत्र बाहिरका मानिसले गर्न नसक्ने बताए। सामुदायिक वनका माध्यमबाट स्थानीय समुदायले चुरे संरक्षणको अभियान सुरु गरेपछि चुरे फेरि हराभरा भएको, तर चुरेमा परम्परागत बासिन्दा र वास्तविक भूमिहीनको भूस्वामित्व प्रवर्धन गरिएकोमा त्यसबाट चुरेको थप र प्रभावकारी संरक्षण हुने कार्कीले बताउनुभयो। दुई दिने सम्मेलनको उद्घाटन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले गर्नुभएको थियो। त्यस क्रममा गौतमले चुरे संरक्षणका जनता र वन उपभोक्ताले अघि सारेका माग तत्काल वार्ताबाट समस्या समाधान गरिनुपर्ने बताउनुभयो। उहाँले सरकार र उपभोक्ता मिलेरै चुरे संरक्षण गरिनुपर्ने बताउनुभयो।
चुरे क्षेत्रको वर्तमान अवस्था र यसको संरक्षणमा स्थानीय समुदायले निभाइरहेको भूमिकाको विश्लेषण र समीक्षा गर्दै चुरे संरक्षण गर्ने यो कार्यक्रम तपाईँहरूले अगाडि सार्नुभएको छ र यो धेरै महत्त्वपूर्ण छ। यो किन महत्त्वपूर्ण छ भने संसारभरिमा हाम्रो देश भूगर्भिक हिसाबले अत्यन्त संवेदनशील अवस्थामा रहेको देश हो। यस्तो संसारमा धेरै ठाउँ छैन।
सम्मेलनमा कार्यपत्र प्रस्तुत गर्दै हेल्भेटासका राष्ट्रिय निर्देशक डाक्टर भरत पोखरेलले सरकारको दावी विपरीत चुरे क्षेत्रका समुदायबाट वन व्यवस्थापन भएका क्षेत्रमा वन संरक्षण बढ्दो क्रममा रहेको तथ्य सार्वजनिक गर्नुभएको थियो। सन् 1992बाट 2014सम्म गरिएको अध्ययन अनुसार चुरे क्षेत्रको वन हरेक वर्ष 1%ले बढिरहेको पोखरेलले जानकारी गराउनुभयो।
चुरेको टोटल जङ्गलको एरिया 22 वर्षमा 1%ले बढेको छ। चुरेमा त सबै खतमै छ भन्ने मान्छेलाई यो अध्ययन एकचोटि राम्रोसितले अध्ययन गरिदिनु होला। पहिलो म्यासेज, चुरेमा जङ्गल घटेको छैन।
चुरे सम्मेलन अवसरमा वन मन्त्रालयका सहसचिव कृष्ण आचार्यले चुरे संरक्षणमा देखिएको विवाद समाधानका लागि नयाँ कानुन मसौदा समिति उपभोक्ता समूह प्रतिनिधिलाई समेत सामेल गराइने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा संसदको वातावरण संरक्षण समितिका सभापति जनक चौधरीले सरकारले अघि सारेको कार्यक्रमले जनताको प्रतिनिधित्व नगरेको विषयमा समितिको ध्यानाकर्षण भएको बताउनुभयो। पूर्व सभासद तथा प्राकृतिक स्रोतका स्थानीयको अधिकार सुनिश्चित गर्न अग्रसर अनुसन्धानकर्ता हरि रोकाले स्थानीय सरकारसँग सरकारी पक्षले समन्वय नगरेका कारण चुरे क्षेत्रमा वन व्यवस्थापन र संरक्षणमा समस्या देखिएको बताउनुभयो। चुरे क्षेत्रका 17 विभिन्न जिल्लामा हालै गरिएको अध्ययनले स्रोत परिचालन र हिस्सा ग्रहणबारे स्थानीय र केन्द्रीय स्तरमा समेत सरकारी निकायबीच समन्वयको अभाव देखिएको पनि रोकाले जानकारी दिनुभयो। सम्मेलनमा कार्यपत्र प्रस्तुत गर्दै समुदायलाई वन व्यवस्थापनको जिम्मेवारी दिएका क्षेत्रमा वन संरक्षण उत्कृष्ट देखिएको जानकारी गराउनुभयो।
सरकार ने
जब 26 जिलों को कंजर्वेशन एरिया घोषित किया तो ये हमारी संघर्ष समिति बनी। तो जब हमको यहाँ पे आने का निमंत्रण दिया गया तो मैंने सोचा कि हम देखें कि ये जो कंजर्वेशन एरिया होता है, प्रोटेक्टेड एरिया होता है, इसका विश्व में क्या स्थान है, क्यों है, क्या इसका इतिहास है और उस इतिहास से हमको क्या शिक्षा मिलती है।
कार्यक्रममा चुरे क्षेत्रमा पर्ने विभिन्न 36 जिल्लाका सामुदायिक प्रतिनिधि, आन्दोलनरत विभिन्न 20वटा संघ महासंघका प्रतिनिधि लगायत अन्य साझेदारी संस्थाका सहित करिब 300 जना सहभागी थिए।
नेपाल सरकारले 2071 असार 2 गते चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गर्ने र चुरेवासीको अवमूल्यन गर्दै चुरे तराई मधेस संरक्षण विकास समिति गठन गर्ने गरिएका यी दुवै निर्णयहरू अविलम्ब खारेज गरी चुरेको वन लगायतका प्राकृतिक स्रोतहरूको सामुदायिक वन लगायतका समुदायमा आधारित प्राकृतिक स्रोत व्यवस्थापन प्रणालीका माध्यमबाट दिगो संरक्षण र व्यवस्थापन गर्ने अधिकारको सुनिश्चितता गर्ने र यस कार्यमा समन्वय गर्ने भूमिका स्थानीय निकाय र प्राविधिक एवं अन्य सहजीकरणको जिम्मेवारी जिल्ला स्तरका सरकारी निकायलाई दिने गरी नयाँ निर्णयका लागि हामी नेपाल सरकार समक्ष आह्वान गर्दछौँ।
चुरे सम्मेलनमा सहभागीहरू किन विरोध गरिरहेका छन्?
खास गरी अहिले हाम्रो दाङ जिल्लाको पुरानधारा गाविसमा पर्छ मेरो घर। त्यो क्षेत्रमै अहिले राष्ट्रपति चुरे संरक्षण भन्ने जो कार्यक्रम छ त्यो कार्यक्रमै गएको छैन त्यहाँ। अहिले त्यो खालको त्यहाँ हल्लाभरि सुनिएको छ, त्यहाँ गएको छैन।
जनताले गरेको अधिकार सम्पन्न एउटा सामुदायिक वनमाथि यसलाई चाहिँ सामुदायिक वनलाई विभिन्न बहानामा विभिन्न ढङ्गले यसलाई चाहिँ उपभोक्ताले गरेको काम चाहिँ अब त्यति व्यवस्थित छैन भनेर यो चुरे संरक्षणको नाममा जुन राष्ट्रपति चुरे संरक्षण कार्यक्रम ल्याएको छ, यो 81 भनौँ न एउटा कोठाभित्र बसेर 40 लाख जनतालाई तपाईँको चाहिँ अपमान गर्ने काम गरेको छ। स्थानीय जनताको जुन प्राकृतिक स्रोत वन स्रोतमाथि भएको अधिकार हो, त्यो अधिकार चाहिँ हनन गर्ने काम भएको छ। चुरे संरक्षणको नाममा कसैको कुनै पार्टीका कार्यकर्ताहरू मोटाउने पाल्ने बाहेक चुरे संरक्षणको नाममा एउटा बिरुवा पनि लगाउने र एउटा बिरुवा हुर्किने पनि काम भएको छैन।
यो चुरे संरक्षण क्षेत्र त अब त्यो त जनतालाई थाहा नै छैन अहिलेसम्म। खै अब उपभोक्ता महासङ्घको जिल्ला अध्यक्षको नाताले अब जति पनि वनहरूमा जाँदाखेरि चुरे संरक्षण क्षेत्रको त्यो सरकारले ल्याएको नीति कार्यक्रममा चाहिँ जनतालाई केही थाहा छैन। र अब सामुदायिक वन, अब जनताले जोगाएको वनहरू एकदम राम्रो हराभरा छ हाम्रो रूपन्देहीको जिल्लाको हकमा चाहिँ।
कार्यक्रमको हेर्दाखेरि बजेट ठुलो खर्च भएको देखिएको छ, उपलब्धि अत्यन्तै न्यून देखिएको छ। यो के कुराले पनि पुष्टि गरेको छ भने राष्ट्रपतिज्यूले आफ्नै नाममा जोडेको कार्यक्रम म हेर्न जान्छु भन्दाखेरि चाहिँ चितवनभन्दा पूर्वतिर एउटा क्षेत्रमा देखाउन सक्यो नेपाल सरकारको वन मन्त्रालयले। र।
जनतासँग प्रत्यक्ष रूपमा संवाद गरिएको छैन। सिर्फ सरकारी कर्मचारीहरूले त्यहाँ यो यो काम गर्यौं, तटबन्धका यो यो काम भए, वन संरक्षणमा यी काम गरियो भनेर एउटा ब्रिफिङ गर्ने काम भएको छ। त्यहाँ नागरिक समाज सरोकारवालाहरू राखेर छलफल गरिएन। नम्बर 1।
दुई दिने सम्मेलनको अन्त्यमा 22 बुँदे ललितपुर घोषणा पत्र जारी गरिएको थियो। सम्मेलनको निष्कर्ष के निस्कियो त?
यो सम्मेलनमा मूलत खास गरेर चुरे संरक्षण क्षेत्रबाट प्रभावित क्षेत्रका बासिन्दाहरूले चुरे वातावरण संरक्षण क्षेत्र घोषणा भइसकेपछि त्यसले खास गरेर स्थानीय स्तरमा खास गरेर वनको संरक्षणमा व्यवस्थापन र उपयोगमा चाहिँ प्रतिबन्धात्मक व्यवस्था चाहिँ धेरै कडाइ गरिएको अवस्था छ एकातिर भने, अर्कोतिर सरकारले केन्द्रीकृत रूपमा चुरे वातावरण संरक्षण क्षेत्र लागू गरेर चुरेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरिसकेपछि केन्द्रीय निकायमा यो अधिकार गयो, स्थानीय समुदाय र सरकारबाट यो अधिकार कटौती भयो भनेर समुदायमा एउटा चाहिँ वितृष्णा पैदा भएको छ, जसले गर्दाखेरि चुरे क्षेत्रमा झन बढी तस्करी बढ्ने, झन धेरै चाहिँ फडानी हुने घटनाहरू पनि बढेको भन्ने कुरा चाहिँ यहाँ सुनिएको छ भने, अर्को कुरो यो सम्मेलनको सबैभन्दा महत्त्वपूर्ण पक्ष के छ भने धेरैले भन्ने गरेको सुन्ने गरेको चुरे क्षेत्रमा वन विनाश अत्याधिक बढ्यो, वनको चाहिँ हैसियत बिग्रियो भन्ने कुरा चाहिँ थियो। तर संसारका उत्कृष्ट प्रविधि प्रयोग गरेर गरिएको एउटा अध्ययनले के भन्यो भने चुरे क्षेत्रको वन विनाशको दर 2046 सालभन्दा कैयौँ गुणा कम भएको छ र दोस्रो कुरा अर्को के देखिएको छ भने सामुदायिक वनमा हुने वन विनाश अत्यन्त न्यून छ भने त्यसको कैयौँ गुणा धेरै वन विनाश चाहिँ सामुदायिक वनभन्दा अन्य क्षेत्र राष्ट्रिय वनमा र अरू वन क्षेत्रमा चाहिँ वन विनाश बढी भएको भन्ने देखिएको छ। र योबाट के सिद्ध हुन्छ भने स्थानीय समुदायको तर्फबाट सामुदायिक वनका माध्यमबाट वनको संरक्षण र व्यवस्थापन चाहिँ राम्रो भएको छ भन्ने निष्कर्ष छ।
सुक्न थाल्यो मूलको पानी किन यस्तो हुँदैछ सानानी, सुक्न थाल्यो मूलको पानी किन यस्तो हुँदैछ सानानी। वर्षा पनि हुन छाड्यो सुकेका छन् खोला, वर्षा पनि हुन छाड्यो सुकेका छन् खोला, खेतीपाती हुन छाड्यो बढ्यो अनिकाल, खेतीपाती हुन छाड्यो बढ्यो अनिकाल, सफा छैन हावा र पानी गाउँको खबर यस्तै छ सानानी।
चुरे क्षेत्र 50 लाख मानिसको बसोबासको क्षेत्र हो। उनीहरूको सहभागिता बिना चुरे क्षेत्र व्यवस्थापनको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण स्थानीय समुदायको सहभागितामा आधारित चुरे व्यवस्थापनका कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कुरो सबैको निष्कर्ष हो। हामीले आज यिनै विषयमा केन्द्रित रहेर वन चौतारी कार्यक्रममा विशेष सामग्रीहरू प्रस्तुत गर्यौँ। हवस् त, आजको वन चौतारी कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। प्राविधिक टिमको साथमा म भोला खतिवडाको तर्फबाट हरित अभिवादन।